अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता गराउन जुटेको सरकारले जारी भएको नयाँ नक्साको कार्यान्वयनका लागि संविधान संशोधन गर्ने भएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गर्ने निर्णय गरेको हो। बैठकले जेठ 13 गते संसद बैठक अघि नै संविधान संशोधन गर्ने प्रस्ताव दर्ता गर्ने निर्णय गरेको हो। सरकारले 3 दिन अघि लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गरेको छ। जारी गरेको उक्त नक्सा अनुसार निशान छाप परिवर्तनका लागि संविधान संशोधन प्रस्ताव संसदमा लाने निर्णय भएको हो। संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधनका लागि संविधान संशोधन गरेपछि नेपालको नयाँ नक्सा पूर्ण रूपमा कार्यान्वयनमा आउनेछ। सरकारले भारतसँगको सीमा विवादको विषयलाई तत्कालै अन्तर्राष्ट्रियकरण नगर्ने भएको छ। आज बसेको मन्त्रीपरिषद बैठकले वार्ताको माध्यमबाट छलफल गर्ने र त्यसपछिको परिस्थितिलाई मध्यनजर गर्दै अरू प्रक्रिया अघि बढ्ने निर्णय गरेको हो। नक्सा जारी गरिसकेपछि त्योसँग सम्बन्धित विवादका विषयहरू अथवा अरू छिमेकी देशहरूसँग विवाद हुने विषय द्विपक्षीय वार्ताको माध्यमबाट कूटनीतिक प्रयासबाट त्यसको समाधान गर्ने निष्कर्ष बैठकले निकालेको छ। बाँकेका 21 जनाले कोरोनालाई पराजित गरी घर फर्किएका छन्। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराको आइसोलेसनमा उपचाररत 21 जनाको तेस्रो पटक कोरोना रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरी उनीहरूलाई घर पठाइएको भेरी अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले जानकारी दिनुभएको छ। दार्चुलाको घाँटीबगर क्षेत्रमा बाटो निर्माणका लागि नेपाली सेना पुगेको छ। नेपाल सरकारको गत वैशाख 14 को मन्त्री परिषदको निर्णय बमोजिम महाकाली करिडोरको अन्तर्गत दार्चुला टिकर सडक योजना बनाउन सेना त्यहाँ पुगेको हो। दार्चुला टिकर सडक योजना अन्तर्गत उत्तरतर्फको 87 किलोमिटर सडक खण्ड सेनाले बनाउने जिम्मा पाएको छ। अहिले तत्कालै भने सेनाले दार्चुलाको ब्यास गाउँपालिका 2 को घाँटीबगर इलाकामा 450 मिटर बाटो निर्माण गर्नेछ। 2 मिटर चौडाइको उक्त बाटो निर्माण भएपछि त्यहाँका स्थानीयहरू आफ्नो घर जान भारत हुँदै जानु नपर्ने बाध्यताबाट मुक्त हुने सेनाले जनाएका छन्। कोभिड-19 संक्रमणबाट मृत्यु भएका गुल्मीको मदाने गाउँपालिका 6 पुर्कोट दहका शिक्षक 31 घण्टापछि अन्त्येष्टि गरिएको छ। शव कसले उठाउने भन्ने विषयमा सहमति नहुँदा अस्पतालबाटै शव उठेको थिएन। नेपाली सेनाका बुटोल स्थित 22 नम्बर बाहिनीमा कार्यरत 2 जवानले शव उठाउन सहमत भएपछि शवको अन्तिम संस्कार गरिएको जानकारी दिइएको छ। हालै नेपालको नक्सामा समेटिएको लिम्पियाधुरा, कालापानी र लिपुलेख समेत पर्ने गरी नाम्पा संरक्षण क्षेत्रमा सेना परिचालन गर्न राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले छलफल अघि बढाएको छ। विभागका निमित्त महानिर्देशक रामचन्द्र कणेलले उक्त क्षेत्रमा सेना पठाउने बारे नेपाली सेनाको निकुञ्ज तथा आरक्षण निर्देशनालय लगायतसँग समेत छलफल सुरु गरेको जानकारी दिनुभएको छ। शुक्रबारको मन्त्रीपरिषद बैठकले इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारका प्रवक्ता अर्थ सूचना तथा सञ्चार प्रविधि मन्त्री युवराज खतिवड़ाले सरकारले बिदा दिने निर्णय गरेको बताउनु भएको छ। उहाँले मन्त्री परिषदले यस्तो निर्णय गरे पनि बिदा कुन दिन हुने भन्ने टुङ्गो नलागेको बताउनु भएको छ। मन्त्री परिषदले बिदा दिने निर्णय गरेको छ, कुन दिन भन्ने इस्लाम धर्मगुरुहरूसँग छलफलपछि मात्रै तय हुने पनि जानकारी दिनुभएको छ। कोरोना संक्रमण बढेको बाँकेमा निको हुनेको संख्या पनि बढेको छ। बाँकेको खजुरा गाउँपालिका स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा रहेको कोरोना विशेष आइसोलेसनमा रहेका 27 जना कोरोना संक्रमित मध्ये 21 जनाको दोस्रो पटक रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई डिस्चार्ज गरिएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 487 पुगेको छ। कोरोना भाइरस कोभिड-19 संक्रमण युवामा बढी देखिएको छ। नेपालमा हाल संक्रमण पुष्टि भएका मध्ये करिब 60% 21देखि 40 वर्ष उमेर समूहका छन्। यो संख्या 273 रहेको छ। एउटा वडा अध्यक्षको काम विकास निर्माण र आफ्ना जनताको लागि वडाको क्षेत्राधिकारभित्र पर्ने सेवा दिनु मुख्य जिम्मेवारी हो। दिपायल शीतलगढी नगरपालिका 2 का वडा अध्यक्ष राजेन्द्र खड्काले भने आफै एम्बुलेन्स चालक बनेर नागरिकको सेवामा लागेका छन्। वडा अध्यक्ष खड्काले आफैले एम्बुलेन्स चलाएर खुल्ले गाउँबाट बिरामी बोक्ने तथा पुर्याउने काम गरिरहेका छन्। खुल्लेकी 65 वर्षीय राजकुमारी खड्का गाउँमा उपचार नपाएर छटपटाएपछि उनको परिवारका लागि वडा अध्यक्ष खड्का आफैले एम्बुलेन्स चलाएर ल्याए। अस्पतालमा उपचार गर्न लैजाने गाडी नपाउँदा घरैमा बिरामीले छटपटाउन थालेको खबर पाएपछि चालक नहुँदा आफैले एम्बुलेन्स चलाएर बिरामी अस्पतालसम्म पुर्याउने गरेको वडा अध्यक्ष राजेन्द्र खड्काले बताएका छन्। हस् त, यो सँगै आजको पल पल बुलेटिन यहीँ सकिन्छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।